मेरो क्वेसन चाहिँ उपभोक्ता समितिको अध्यक्ष अथवा सदस्यहरू सबैलाई, यस सामुदायिक भवनमा यहाँका चाहिँ स्थानीय बालबालिका, प्रौढ तथा युवाहरूलाई केन्द्रित हुने गरी एउटा सानो पुस्तकालयको व्यवस्था गर्नु भए राम्रो हुन्थ्यो। त्यसमा किन हजुरहरूको ध्यान गएन? मेरो क्वेसन।
यहाँहरू सबैलाई नमस्कार। म बाल सञ्जालको सदस्य राधा पौडेल लम्साल। मेरो क्वेसन चाहिँ मेयर साहबलाई, यो बालबालिकासँग मेयर कार्यक्रम राख्न सकिन्छ कि सकिन्न होला? त्यस्तो भयो भने हामी बालबालिकाहरूले आफूलाई भोगेका समस्याहरू अथवा के कस्तो कार्यक्रमहरू
पत्रकार समाचार राम्रो लेख्नुहोस् है।
यसैसँग समस्या जस्तो बालबालिकाको क्षेत्रमा के कस्ता कार्यक्रमहरू छुट्याएको छ त्यो पनि।
बालमैत्री भवन छैन, टोयलेट पनि छैन,
यो जस्तो तपाईँहरूले भवन त बनाउनु भयो, यसमा चाहिँ बालमैत्रीलाई सोचेर गराइएको छ।
नमस्कार, मेरो नाम सरस्वती बास्तोला।
यता सुनौ, यता सुनौ, सबै कहाँ सहज कर्ता
लाभान्वित घरधुरीमध्ये 150 घरधुरीभित्र चाहिँ म पनि परेँ। तर मेरो क्वेसन चाहिँ यहाँहरू सबैजनालाई भनौँ होइन, सबैजनालाई के हो भने हाम्रो चाहिँ यहाँ स्थानीय स्तरमै उपलब्ध गिटी बालुवाहरूको चाहिँ प्रयोग नगरेर हजुरहरूले किन बाहिरबाट ल्याउनु भयो, पहिलो क्वेसन है। अनि दोस्रो क्वेसन चाहिँ के भने हाम्रो यो एरियामा, यो क्षेत्रमा बेरोजगारहरू पनि हुनुहुन्थ्यो, यही उपलब्ध जनशक्तिहरू हुनुहुन्थ्यो, तर तपाईँहरूले चाहिँ उहाँहरूलाई इग्नोर गरेर बाहिरबाट चाहिँ किन ल्याएर कामदार लगाउनु भयो? यही नै हो मेरो क्वेसन सबैजनालाई है। यो
तपाईँको नाम भनिदिनु त बुझिएन।
हजुर, सरस्वती बास्तोला।
नाम भनिदिनु त
नमस्कार यहाँ सबैजनालाई, यो अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद पनि। म प्रकाश चन्द्र भुजेल, यसै वडावासी र जनजाति पनि भुजेल भनेपछि जनजातिभित्र पनि पर्छ। मैले सरस्वती देखेको एकदम मनमा गढेको कुरा उपभोक्ता समिति अध्यक्ष र वडा अध्यक्षलाई चाहिँ सरोकार राख्छ यसले। म यसै गाविसको प्राविधिक, जसलाई मलाई के प्राविधिक निर्माण सम्बन्धी कार्यमा धेरै ज्ञान छ, मैले अध्ययन गरेको पनि यसै विषयमा हो। यो भवन निर्माण क्रममा सायद आर्थिक रूपले होस्, चाहे यस समाजको अथवा यस वडाको एउटा प्राविधिक मनोबल बढाउनु होस्, यसै वडामा प्राविधिक उपस्थिति उपलब्ध हुँदाहुँदै नातावाद हो या कृपावाद हो या आर्थिक प्रलोभन हो या को के कारणले प्रत्येक समय जिल्लाबाट इन्जिनियर बोलाएर,
नगरपालिका इन्जिनियर
नगरपालिका इन्जिनियर बोलाएर यस भवनको रेखदेख अथवा अनुगमन गर्ने कार्य त्यसको जवाब हार्दिक अनुरोध गर्दै म बिदा भएँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम राजेन्द्र सुवेदी। म यही वार्डको वार्डवासी। म यो सिद्धार्थ सामुदायिक भवन यो व्यवस्थापन समितिलाई वास्तवमा यो अध्यक्षज्यूलाई चाहिँ मेरो क्वेसन छ। यो सबभन्दा यहीँका हामी के अरे हामी मजदुरहरू हुँदाहुँदै हाम्रो सरस्वती बास्कोटा के अरे सापकोटाले पनि यो कुरो अघि नै ल्याइसक्नु भएको छ, तर मेरै विषय भएको हुनाले मैले यो क्वेसन राख्न चाहेँ। यो समितिले यहाँ हामी मजदुर हुँदाहुँदै पनि तपाईँहरूले बाहिरबाट काम गर्ने र ती मजदुरले काम गरेको पैसा अहिलेसम्म पनि यो सार्वजनिक परिक्षण कार्यक्रम राख्दासम्म पनि भुक्तानी नहुनुको कारण बताइदिनु हुन अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म सरिता थापा, म चाहिँ विद्यार्थी। मेरो प्रश्न चाहिँ नगर प्रमुखलाई, यो सिद्धार्थ सामुदायिक भवन योजना छनौट गर्दा चाहिँ हजुरहरूले चाहिँ विद्यालय नजिकै किन छनौट गर्नुभयो? यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हल्ला भई पढाइमा चाहिँ असर पुग्ने हुनाले चाहिँ असर पुग्छ भन्ने कुरा चाहिँ हजुरहरूले किन बुझ्नु भएन र यो असर चाहिँ हजुरहरूले चाहिँ कसरी समाधान गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ मेरो प्रश्न रहेको छ। धन्यवाद।
सबैलाई यो प्रश्न त सबैसित सोध्नु।
नमस्कार, मेरो नाम विनोद केसी, म दलित उत्थान मञ्चको सरकारवाला परे।
स्कुलको आडैमा भवन किन बनाइदियो?
मेरो प्रश्न अध्यक्ष समितिको अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई,
वडा सचिवलाई त केही आयो।
समिति गठन भयो, दलितलाई एउटा पनि समावेश गरिएन।
के नाम भन्नुभयो तपाईँले?
सरी,
हजुर, केबाट भन्नुभयो अरे?
म दलित उत्थान मञ्च। समिति गठन भयो, काम सम्पन्न पनि भयो, राम्रै भयो, तर दलितलाई एउटा पनि समितिमा राखिएन। प्रश्न मेरो वडा अध्यक्षलाई किन? प्लस सिद्धार्थ सामुदायिक भवन बन्यो, हाम्रो यो दलित उत्थानको लागि यसले के गर्छ? हाम्रो मेयर साहबको लागि मेरो यो प्रश्न। धन्यवाद, यति नै छ मेरो प्रश्न।
मैले क्वेसन राखेँ है त।
ए ल ए
नमस्कार सम्पूर्णलाई, म खेमप्रसाद पौडेल, यसै वडावासी।
अपाङ्ग बोला।
मैले चाहिँ यो नगर प्रमुख र यहाँको वडा अध्यक्षज्यूलाई राख्न चाहेँ। हाम्रो यो सामुदायिक भवन निर्माण गर्ने भनेर नगरपालिकाको किताबमा अर्को ठाउँ लोकेसन गरिएको थियो र अहिले बन्दाखेरि अर्को ठाउँमा बनेको छ। किन बन्यो यो, कसरी होइन? र अनि यो भवनको तपाईँको स्ट्रक्चर मूल्य अनुसारको भयो कि भएन, त्यो अनुसारको तपाईँको एउटा वातावरण मैत्री भयो, अपाङ्ग मैत्री तरिकाले भयो भएन भन्ने कुराहरू यसको सुझाव दिन हुन म अनुरोध गर्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। म भगवती शर्मा पौडेल मानव अधिकारको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएको छु र केही कुरा राख्न चाहन्छु। यहाँ हाम्रो यो ब्यास नगरपालिका वडा नम्बर 7 मा भवनको आवश्यकता थियो। भवन बन्यो, हामीलाई धेरै खुसी लागेको छ। त्यसमा भवन त बन्यो, तर मानव अधिकार कर्मी भनिसकेपछि त म सबैको प्रतिनिधित्व गरेर बोल्नुपर्छ। त्यसमा चाहिँ त्यहाँका टोलवासीहरूले मैले हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ यो प्रश्न राख्न चाहेँ।
कति बाँकी छ समय?
र यहाँ चाहिँ भवन त बन्यो, तर यहाँको चाहिँ टोलवासीहरूले त्यो भवनबाट के के प्रयोग गर्न पाउने, के नपाउने, अधिकारहरू कतिको हुन्छ त्यसमा, त्यो बारेमा स्पष्ट हुन चाहन्छु।
होइन, 20 मिनट जति।
हस्, धन्यवाद।
हजुर, म नमस्कार, म ऋषिराम दाहाल, यो टोल विकास संस्थाको अध्यक्ष। हाम्रो वडामा सामुदायिक भवन बन्यो, यहाँहरूले बनाइदिनु भयो र यो सुनमा सुगन्ध, हामीले गर्नुपर्ने काम यहाँहरूले गरिदिनु भयो, एकदमै राम्रो भयो। तर यो व्यवस्था, यो टोल विकास समितिमा रहेका न मजदुरहरू, न किसानहरू, न विद्यार्थीहरू, न चाहिँ ज्याला मजदुर गरेर खाने मान्छे कोही पनि खुसी छैनन्। यावत चाहिँ प्रश्न यहाँहरूले सुनिसक्नुभयो र यो टोल विकास संस्थाको अध्यक्षलाई समेत यो थाहै नदिइकन एकलौटी रूपमा यो चाहिँ आफ्नो मन लागि हिसाबले सामुदायिक भवन बनो या तपाईँहरूको यो व्यक्तिगत भवन बनो, यो कुरा चाहिँ यो राजनीतिक पूर्वाग्रह हो या तपाईँहरूको चाहिँ यो सामुदायिक काम गर्दाखेरि तपाईँहरूले आफ्नो मन लागि गर्न पाउनुहुन्छ र एक्कासी आएर आज चाहिँ बल्ल सार्वजनिक परिक्षण कार्यक्रममा यहाँहरूले चाहिँ त्यही पनि निश्चित मान्छेहरूलाई मात्रै समेटेर यस्ता कार्यक्रमहरू गर्नुहुन्छ। यो चाहिँ मेरो प्रश्न।
मलाई पनि खबर थिएन भन्नु, मैले बाहिर बाहिर थाहा पाएर आएको।
हजुर, मलाई पनि खबर त अब मेरो यो प्रश्न मूलभूत रूपमा मेयर साहब, उपमेयर र हाम्रो प्रमुख प्रशासकीय अधिकृत र विशेष गरी यो वडा हेर्ने चाहिँ यो वडा समितिको अध्यक्षज्यूलाई पनि मेरो चाहिँ यो मूलभूत प्रश्न यो छ कि टोल विकास समितिलाई थाहै नदिइकन कसरी चाहिँ भवन निर्माण भयो र आगामी दिनमा तपाईँहरूले राजनीति गर्नुपर्ने हो कि होइन, भोट माग्न आउनुपर्ने हो कि होइन, यो कुरा पनि यही चाहिँ प्रश्न पारिदिनु म अनुरोध गर्दछु। हस्, धन्यवाद।
वडा
नमस्कार, म खुबिराज बराल।
तपाईँको
मलाई यो सिद्धार्थ सामुदायिक भवन सार्वजनिक परिक्षण कार्यक्रममा आमा समूहको भूमिकामा दिएको छ।
सबैले भन्ने
मैले विशेष गरी यो प्रश्न चाहिँ हाम्रो उपमेयरज्यूलाई राख्न गइरहेको छु। हामीले यो आमा समूहको भवन निर्माण गर्दा श्रमजीवी महिलाहरूलाई समान ज्याला नदिएको किन हो, यस विषयमा प्रश्न पारिदिनु होला।
यो प्रश्न सोध्नु है सर,
हजुर महिलाको प्रतिनिधित्व पनि गर्नुहुन्छ, यस विषयमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु।
सर यो प्रश्न सोध्नु म तपाईँको लेखेको थिएँ, कता लेखेको थिएँ कि मैले प्रश्न।
किसानको मकै लडेर
नमस्ते, म चाहिँ यस।